दर्शकबिन, इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सुरेन्द्र तामाङ। आज म कान्तिपथ काठमाडौँमा रहेको निर्वाचन आयोगमा आएको छु र यहाँ हामीले देखिरहेको छ मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता कार्यकर्ताजीहरू र उहाँहरू आज निर्वाचन आयोगमा चाहिँ किन उपस्थित हुनुभएको हो भन्ने विषयमा यहाँहरूमा जानकारी दिन हामीले कोसिस गरेका छौँ। र अहिले हामी माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता दिलिप धिमालज्यू। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय मङ्गोल।
आज तपाईँहरू निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा उपस्थित हुनुभएको छ, खास के को लागि तपाईँहरू उपस्थित हुनुभएको हो?
हजुर, नेपाल सरकारले घोषणा गरेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको जुन समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत आज बन्द सूची पेश गर्ने जुन कार्यतालिका अनुरूप चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनतर्फबाट हामीले आज प्रदेश सभा र प्रतिनिधि सभा समानुपातिक निर्वाचनको लागि चाहिँ बन्द सूची पेश गर्न हामी निर्वाचन आयोग आएका छौँ र हाम्रो बन्द सूची पेश गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
तपाईँहरूले जुन समानुपातिक बन्द सूची पेश गर्ने प्रक्रियामा चाहिँ कसरी गर्नुभयो?
हजुर, हामीले यो प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ हामीले बन्द सूची पेश गरेका छौँ भने सातैवटा प्रदेशमा हाम्रो दलको तर्फबाट चाहिँ हामीले बन्द सूची पेश गरिसकेका छौँ।
यो तपाईँहरूको पार्टीको पहिलोचोटि हो कि यो भन्दा अगाडि पनि तपाईँहरूले सहभागी जनाइसक्नु भएको थियो?
योभन्दा अगाडि के अरे सम्पन्न भएको निर्वाचनहरूमा सङ्गठनले यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हामीले भाग लिइरहेका थियौँ र त्यही क्रममा यो पटक पनि हामीले सङ्गठनतर्फबाट चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ भाग लिने भनेर चाहिँ बन्द सूची हामीले आज पेश गरेका छौँ।
तपाईँहरूको यो जुन समानुपातिक प्रणालीमा जुन बन्द सूची पेश गर्नु भएको छ, यसमा चाहिँ निर्वाचन आयोगको तर्फबाट तपाईँहरूलाई कस्तो खालको सहयोगहरू प्राप्त गर्नुभयो?
होइन, निर्वाचन आयोगले त हामीले निर्वाचन आयोगले भने अनुरूप हामीले सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ हामीले के अरे यहाँ आएका छौँ। त्यो भएपछि त हाम्रो बन्द सूची को जुन निवेदन छ त्यो एक्सेप्ट भइसकेको छ। किनभने हामीले निर्वाचन आयोगले जुन जुन प्रक्रिया अन्तर्गत आउनु भनेर उनले एउटा सूचना जारी गरेको थियो, त्यही सूचना अनुरूप चाहिँ हामीले सङ्गठनले चाहिँ बन्द सूची पेश गरिसकेका छौँ र निर्वाचन आयोगले त अथवा तपाईँको उनीहरूको जुन कुराहरू मापदण्डहरू पुरा गरिसकेपछि, कागजातहरू पुरा गरिसकेपछि उसले स्वाभाविक रूपमा चाहिँ त्यो एक्सेप्ट गर्ने कुरा भइहाल्छ।
यो अब आउने जुन निर्वाचन 2079 साल मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि संसदीय चुनावमा तपाईँहरूले जुन समानुपातिक तर्फबाट पनि आज जुन बन्द सूची बुझाउनु भएको छ, यसमा चाहिँ तपाईँहरूको अब थ्रेसहोल्ड कट्न सक्ने सम्भावनाहरू के कस्तो रहेको छ?
पक्कै पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनले अब हुने जुन मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले थ्रेसोल्ड अवश्य रूपमा काट्छ। किनभने हाम्रो जुन देशैभरि एउटा जनलहर आइसकेको छ, त्यो जनलहरलाई हेर्दाखेरि हामी अब हुने चुनावमा हाम्रो तर्फबाट चाहिँ सङ्गठनले चाहिँ थ्रेसोल्ड अब काटेर जानेछ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसन एउटा लोकतन्त्र पद्धतिलाई चाहिँ एउटा विकास अँगाल्दै आएको एउटा राजनीतिक सङ्गठन भन्ने कुरा त यहाँ सबैमा सर्वविदित भएको कारणले चाहिँ एउटा असली लोकतन्त्रवादी दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसकारण चाहिँ अब यो त्यति मात्रै नभएर यहाँका तमाम 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकारको लागि चाहिँ एउटा लड्दै आएको एउटा सङ्गठन भएको कारणले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूमा चाहिँ एक किसिमको राजनीतिक रूपमा चेतना आइसकेको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई चाहिँ उसको चुनाव हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ अब बहुमूल्य मत लिएर चाहिँ उहाँहरूले जिताउनु हुने भन्ने हामीमा चाहिँ एउटा आत्मविश्वास छ। र त्यो सँगसँगै जति अब बन्द सूचीमा रहेका समानुपातिक तर्फबाट उम्मेदवार बन्नुभएका उम्मेदवारहरूलाई पनि अब यहाँका तमाम नेपाली जनताहरूले चाहिँ अब आफ्नो अमूल्य मत दिनुहुने छ र हामी थ्रेसहोल्ड काट्ने, हामी सहजै रूपमा थ्रेसहोल्ड काट्ने एउटा वातावरण बन्ने र बन्दै जानेछ र बन्छ पनि।
अहिले जुन देशभरिको जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा उदाउँदो शक्तिको रूपमा हेरिरहेको छ र तपाईँहरूले अब को जुन चुनावमा तपाईँहरूले आफ्नो जित हासिल गर्नका लागि तपाईँहरूको चुनावी तयारी चाहिँ के कस्तो छ, थोरै बताइदिनुहोस्, थोरै मात्रै।
पक्कै पनि अब म यहाँका तमाम नेपाली जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा यस्तो राजनीतिक सङ्गठन हो जसले चाहिँ यहाँका लोकतन्त्र, धर्मनिरपेक्ष र संहिताको लागि चाहिँ विगत स्थापना कालदेखि लडिआएको एउटा सङ्गठन भएको कारणले चाहिँ अब यो जुन लोकतान्त्रिक पद्धतिमा मात्रै अब यहाँका तमाम यहाँका जनताहरूको चाहिँ हक र अधिकारहरू चाहिँ सुनिश्चित हुन्छ भन्ने उहाँहरूले बुझिसकेको कारणले चाहिँ यहाँका नेपाली जनता सँगसँगै यहाँका 80% मूलवासी मङ्गोल जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँको अघि मैले भने विश्वास गर्नुहुन्छ र त्यो विश्वास चाहिँ हामीले देखिसकेका छौँ। र त्यो अब हिजो भर्खरै सम्पन्न भएको जुन स्थानीय तहको निर्वाचनमा जति पनि हाम्रो उम्मेदवारहरूले जति मत पाउनुभयो त्यो मतले पनि हामीले एक किसिमको मङ्गोल नेसनल अर्गनाइजेसनप्रति मङ्गोल नेसनल अर्गनाइजेसन विश्वास गर्ने जनताहरू यहाँका तमाम 80 हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ अब बढ्दै गइरहेको छ भन्ने कुरा त्यो नतिजाले पनि देखाउनेछ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि अब सङ्गठनको कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, जय मङ्गोल।